लोकतान्त्रिक म्यान पावर सङ्घ भन्ने हुन्छ होइन, क्रान्तिकारी म्यान पावर सङ्घ भन्ने हुन्छ। त्यहाँ म्यान पावर एजेन्सीहरूले राजनीति गर्ने हो, राजनीति गर्ने ठाउँ हो त्यो होइन। त्यो।
आफ्ना सेवा सुविधा भत्ता तलबका लागि संविधानै संशोधन गर्ने सभासदहरू एउटा नेपाली मलेसियामा अथवा कुनै पनि खाडीमा अवैधानिक रूपमा मर्दाखेरि उसको लास पठाउन एउटा ऐन संशोधन गर्न तयार हुँदैन। आफ्ना सेवा सुविधा भत्ता तलबका लागि संविधानै संशोधन गर्ने सभासदहरू एउटा नेपाली मलेसियामा अथवा कुनै पनि खाडीमा अवैधानिक रूपमा मर्दाखेरि उसको लास पठाउन एउटा ऐन संशोधन गर्न तयार हुँदैन। कुरा अघि हाम्रो माननीय हाम्रो राजु सरले भन्नुभयो, मलेसियामा 8वटा लास अलपत्र अवस्थामा थिए, त्योमध्ये 5वटा लास नेपाल फर्किए। झापाका एकजना र जुम्लाका एकजनाको लास मलेसियामा छ र एकजनाको लास चाहिँ मलेसियाको मलाया युनिभर्सिटी अस्पतालले आफै व्यवस्थापन गरिदियो। अब पीडा यहाँनिर छ कि श्रम ऐनको संशोधन नहुँदा मलेसिया अथवा खाडी देशमा अवैधानिक हैसियतमा रहेका नेपालीहरू वर्षौँ दिनदेखि हस्पिटलमा ती शवका रूपमा अलपत्र अवस्थामा रहिरहनु पर्ने अवस्था छ। मेरो आग्रह, केही समय अगाडि सभासद पेमा लामाले पनि यो कुरा संविधान सभामा संसद भवनमा उठाउनु भएको थियो। माननीय सभासदलाई मेरो आग्रह एउटा मात्रै, यो संशोधन गर्न तपाईँले के पहल गर्न सक्नुहुन्छ? यदि गर्न सक्नुहुन्छ भने यसको तत्कालै हामी परिणाम हेर्न चाहन्छौँ। धन्यवाद।
नै उक्काइरहेको कुरा हो। अब जस्तो हरेक कम्पनी चाहिँ हाम्रो श्रम विभागमा ठोकिन्छ र यो एम्बेसीमा ठोकिन्छ। अहिले जति सेक्युरिटी साथीहरूले दुःख पाइरहनु भएको छ, सेक्युरिटी साथीहरूको चाहिँ डिमान्ड एटेस्टेसन चाहिँ हाम्रो एम्बेसीभन्दा बाहेक कहीँबाट पनि भएको छैन। अहिले एम्बेसीले चाह्यो र हाम्रो चाहिँ श्रम विभागले चाह्यो भने पनि कुनै पनि नेपाली साथी श्रमिकहरूले यो सेक्युरिटीहरूले दुःख पाउँदैन भन्ने कुरा म तपाईँहरूलाई ग्यारेन्टी गराउन चाहन्छु। कसरी हो भने जुन कम्पनीले दुःख दिएको छ, जुन कम्पनीले तलब दिएको छैन, त्यसको एटेस्टेसन एम्बेसीमा आउँछ र हरेक नेपाली विदेश आउँदा, मलेसिया आउँदा अथवा अन्य कतै जाँदा पनि त्यसको अन्तिम स्वीकृति चाहिँ हाम्रो श्रम विभागबाट मात्रै लिएको छ। यदि यो कम्पनीले आज दुःख दिएको छ भन्ने कुरा नेपाल एम्बेसीमा हामीले रिपोर्ट गऱ्यौँ अथवा नेपाल कहीँबाट थाहा पाइयो भने त्यो कम्पनीलाई अहिले सबै कम्प्युटर सिस्टम छ। यो कम्पनीले यदि नेपाली श्रमिकलाई दुःख दिएको छ भने त्यो कम्पनीलाई हामीले ब्ल्याकलिस्ट हाल्यो भने त्यो कम्पनीमा अब नेपाली आउँदैन भन्ने कुरा थाहा पायो भने त्यो कम्पनीले पनि हाम्रो अहिले मलेसियामा भएको श्रमिकहरूलाई सम्मान गर्न सिक्छ, उसले चाहिँ बाँकी रहेको तलब दिन सिक्छ, बिरामीहरूलाई रेखदेख गर्छ। यो कारणले म आज अन्तर्राष्ट्रिय श्रमिक विभागका चाहिँ यहाँ चाहिँ सभापतिज्यू हुनुहुन्छ र एम्बेसडरज्यू पनि हुनुहुन्छ, उहाँहरूलाई म के एउटा रिक्वेस्ट गर्न चाहन्छु भने अब आइन्दा नेपालीहरूलाई दुःख दिने, मलेसियामा दुःख दिने कम्पनीहरूलाई ब्ल्याकलिस्ट हालिदिउँ। उहाँ अहिले यहाँ आउनु भएको छ प्रभु शाहजी, उहाँले तत्कालै यो कुराहरू गरिदिनुहुन्छ भन्ने मलाई आशा लाग्छ र एम्बेसीले पनि यसलाई पहल गरिदियोस् भन्ने म आग्रह।
दूतावासका महामहिमज्यू लगायत सम्पूर्णमा म जनपरिचित मञ्चको समग्र तर्फबाट कार्तिक आचार्य। मेरो नाम चाहिँ प्रेम पाण्डे हो। म जनपरिचित मञ्च मलेसिया यो हाम्रो माओवादी केन्द्र सम्बन्ध अन्तर्राष्ट्रिय सङ्गठनको चाहिँ अध्यक्ष छु यहाँ मलेसियामा। र अब समस्या त मैले के भन्नु पर्यो, महामहिमज्यूबाट उहाँलाई पूर्ण पूर्ण जानकारी नै छ, उहाँले व्यक्त गरिसक्नुभयो। र हाम्रो मान्यज्यूबाट पनि केही कुराहरू आएका छन्। र मेन कुराहरू मैले अब हामीले इन्डिपेन्डेन्ट रूपमा पहिला पनि अवगत गराएका नै छौँ र अब ती कुराहरू जानकारी भएका छन्। अब यो समस्याको समाधान के भन्ने मात्रै, कसरी भन्ने मात्रै हामी पुगेका छौँ। र यो जुन छ अब हाम्रो यो भिएलएन नाम शीर्षकमा 6700 रुपियाँ उठाइन्छ। अब यसलाई जस्तै हामीले तत्कालको लागि हामीले यसलाई नेपाली कामदार उनीहरूले जबरजस्त हामीलाई लागू गरेका छन् भने यसलाई चाहिँ हामी केही समयको लागि कामदारलाई नै बन्द गरेर यसलाई यो सिस्टमलाई चाहिँ खारेज गरिदिने हो कि, एउटा मेरो क्वेसन। र अर्को यो जुन छ अहिले यो डेस्टिनेट यो मेडिकल नाममा फेरि अर्को थपियो अरे। अब हामी भिएलएनको विरोध गरिरहेको थियौँ, फेरि अर्को मेडिकलको थपियो। अब यो के, अब त्यसपछि फेरि अर्को विरोधमा चाहिँ यो भिसा कलेक्सन सेन्टर कि के भनेर फेरि त्यसको थप्यो। भनेपछि अब हामीले जब समस्या देखाउँदै जाने त्यहाँबाट थप्दै जाने हो कि। अब यसलाई चाहिँ तत्कालको लागि यो चाहिँ एकदमै एकदमै तपाईँको चाहिँ अदृश्य पैसाहरू न कुनै सरकारमा जान्छ न कहीँ जान्छ, न मलेसिया सरकारलाई लिगल रूपमा आउँछ, न हाम्रो सरकारले चाहिँ त्यसको केही इन्कम केही ट्याक्सहरू लिन पाउँछ, त्यो यसरी आइरहेछ। र यी कुराहरूलाई एकदमै एकदमै अहिले चाहिँ हाम्रो मान्यज्यू यहाँ हुँदाखेरि र हाम्रो मान्य ज्यूहरूले चाहिँ यी कुराहरूलाई सम्बन्धित ठाउँमा अहिले तपाईँले गर्न सक्नुहुन्छ र यसको लागि आम श्रमिकहरूको, यहाँ रहेको करिब 8 लाख श्रमिकहरूको गुनासो एकदमै हो। यस कुरालाई चाहिँ जोरदार रूपमा मैले राख्न चाहेँ। र अब अन्य रह्यो, अब धेरै कुराहरू त छन्, अब समस्या के हो भन्ने कुराहरू समग्रमा हामीले आकलन गरिसकेका छौँ। अब समाधानका पाटोमा नै जाने हो। र अब दूतावास सम्बन्धी चाहिँ मैले के कुराहरू राख्न चाहेँ, एक दुईवटा कुराहरूमा मैले अलिकति अहिले पछिल्लो अवस्थामा अब यसलाई चाहिँ सुझावको रूपमा मैले के भने अहिले यो हाम्रो जब हामी बिहान 10 बजेबाट खुल्छौँ, त्यसको चाहिँ हामीले एटलिस्ट 2-3 बजेसम्म चाहिँ हामीले मिटिङहरू नराखिँदाखेरि अलिकति उचित हुन्थ्यो कि, किनभने तपाईँको जोहोर पेनाङबाट मानौँ टाढाटाढाबाट आएको हुन्छ, हामी मिटिङमा जान्छौँ, त्यो अवधिमा चाहिँ उनीहरू फर्किनु पर्ने अवधि हुन्छ। त्यसले चाहिँ अलिकति त्यसको लागि गरिदिनु भयो भने। र अर्को यो अहिले जुन तपाईँको हाम्रो काउन्टर 1 बजे क्लोज हुन्छ भन्ने छ एकाउन्ट सेसन, त्यसलाई अलिकति बढाइदिनु पर्ने, किन व्यापक गुनासो आयो, टाढा टाढाबाट आउनुहुन्छ, अब तपाईँको चाहिँ आउँदाखेरि कति जाम हुन्छ, के हुन्छ, पुलिस चेकिङ हुन्छ, तर फर्किन पर्ने हुन्छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ अब के सिस्टम हो यसलाई अलिकति लम्ब्याइदिनु होला। र अन्य कुराहरू त अब अरू साथीहरूले पनि राख्नु होला भन्दै मेरो दुई शब्द।
नेपालमा गएपछि त्यो बिर्सिने काम खै एयरपोर्टमै प्लेनको बिचबाटै बिर्सियो कि नेपालमै पुग्यो, त्यो मलाई पनि कसै जानकारी भएन। योभन्दा अगाडि विदेश मन्त्री त्यो गुरुङ है नाम लाग्यो, उहाँले पनि भन्नुभयो ठाउँ ठाउँ होस्टेल होस्टेलमा जान्छु, सबैको उ हेरेर आउँछु, कस्तो रहेछ टोइलेट हेरेर आउँछु। ल दूतावासमा आउने होस्टेलमा के छ केही थाहै छैन। दूतावासमा आएपछि त दुई चार कुरा राजदूतसँग हुन्छ, दुई चार कुरा स्टाफसँग हुन्छ। राजदूत स्टाफ त राम्रोसँग बस्नु भएको छ, यहाँ 8,000 9,000 10,000को कोठा भाडा दिएर बस्नु भएको छ। श्रमिकलाई कसले केही थाहै छैन। ल राजदूतले यस्तो यस्तो भनिदिनु भयो, ठिक छ, नेपाली श्रमिकलाई धेरै ठिक छ, केही समस्या छैन। उम्कुसिएर मरेका छन् कि थाहा छैन, उडुस लागेका छन् कि थाहा छैन। सेक्युरिटीको नाममा नेपाली छ, नेपाली सेक्युरिटी भनेर छ, पन्जाबीसँग बसालिदिन्छ। पन्जाबीको र नेपालीको सम्बन्ध कस्तो छ त्यो पनि थाहा छैन है। अब यस मन्त्रीहरू धेरै आउनुभयो, तर यो आउनुभएको छ, तपाईँले यो कार्यान्वयन गर्नुहोला। नेपाल गएर एकछिन खै हामी पनि मिडियामा देखौँ, मलेसियामा कामदारलाई यति समस्या छ, यो समस्या छ, मरेपछि 7-8 महिनामा हस्पिटलमै हुन्छन्, एसीमै बसेका हुन्छन्, कोही साम्बामा गएर फालिदिन्छन् कसैले, थाहै छैन। अब आउँछौँ नेपाल सरकारबाट आयो भनेर अब सम्मान गर्न हामी आउँछौँ, सम्मान गर्नको केही कारणै छैन, एउटा कारण छैन। दुःख नमानी बक्सी होला, किनभनेपछि सबै हामी जनता हौँ, हामीले गर्दा नेपाल सरकारमा त हजुरहरूलाई पुर्यायौँ। र यहाँ एकपल्ट नारायण काजी श्रेष्ठ आउनुभएको थियो, उहाँले मात्रै भन्नुभएको थियो कि केही श्रमिक मुद्दाहरू हो, त्यस्तै होस् कि केही नभए पनि सबैले सुन्नुहोस्, मलेसियामा कामदारले कतिको दुःख पाएका छन्, कामदारको अवस्था कस्तो छ। पासपोर्ट अहिले भर्खरै राजदूतले भन्नुभयो कि पासपोर्ट हात हातमा, यो कुरा मात्रै नहुनु पऱ्यो, हुनु पऱ्यो, किनभने पासपोर्ट हात हात हुनुपर्छ भने नेपाली कहीँ पनि डर्दैनन्। पासपोर्ट हातमा छैन, बोससँग डराउन कारण त्यही हो। पासपोर्ट हातमा हुनुपर्थ्यो, यहाँ हामी डराउने खालका पनि थिएनौँ र काम पाउँथ्यौँ। तर किनभने सेक्युरिटीलाई भन्छ अब 26 दिनको काम छ, 26 दिन काममा ल्याउँछौँ, चिन्ता नगर्नुहोस् भन्छ। यहाँ आएपछि 30 दिन काम गर्नुपर्छ, 30 दिनमा पनि 2 महिनाको पछि 1 महिना स्यालेरी पाइन्छ। 1 तारिकदेखि 7 तारिकसम्म स्यालेरी पाउने त्यो हुँदैन, 25-26 तारिक हुन्छ। र त्यो भिसा सिद्धियो, 3 महिनाको कन्ट्र्याक्ट सिद्धिन्छ, 3 महिनाको कन्ट्र्याक्ट सिद्धिएपछि के भन्छ, 1 महिनाको स्पेसल पास होइन, 3 महिनाको स्पेसल पास दिन पाउँछ। धेरै राजदूतावाससँग एम्बेसीसँग हाम्रो सम्बन्ध छ भन्दैछ उसले, बोसले। है यता आएपछि तेरो बोसको फलानु, ए उसको कुरै छोडिदिनुहोस्। राजदूतावासबाट यही जवाब हुन्छ भने हामी श्रमिक हो, हामीलाई केही लाग्ने खालको केही छैन र हामीले केही कुनै 0% पनि केही पाएका छैनौँ। यहाँ राहत आउँछौँ, मुद्दाहरू ल्याउँछौँ, तर उहाँहरूले कागती काम गरिदिनुहुन्छ। अहिलेसम्म कसैको होस्टेलमा पुगेको रेकर्ड पनि छैन। यहाँ मऱ्यो भनेर एउटा रेडियोमा आउँछ, यहाँ मान्छे मऱ्यो, यहाँ मऱ्यो, त्यो ठाउँमा पुगेको अवस्था पनि छैन।
कामदारलाई दिलाउने भनेका थियौँ। पछि त के के ठुल्ठुला नेताको फोन आएर गृहमन्त्रीकै हात आयो भने यस्तो हालतमा यो मलेसिया जस्तो देश जस्तै नेपाल हुन थालेको छ जस्तो पनि बुझिन्छ, तर असम्भव छैन। तपाईँ हामी यति निदाइराख्यौँ भने रोक्न सक्दैनौँ, त्यसलाई दुरुपयोग गर्छ। तर हामी एकतर्फ ढङ्गले दबाब पनि तपाईँले बनाइराख्ने हो भने तलमाथि गर्नेलाई खबरदारी गरिराख्नु हो भने सायद गडबड गर्नेहरू लुक्छन्। अहिले दुलो बाहिर आएको छ, यसलाई टाइट गर्यो भने तपाईँहरू र नेपालका पनि जनताहरू यसमा निगरानी गर्यो भने, खबरदारी गर्यो भने यस्ता बिचौलियाहरू ठगेर शोषण गरेर मोटाउनेछन् ती।
अनि त्यसपछि सबै कम्पनीमा चाहिँ नि हामी दूतावास पुग्न सक्दैनौँ, त्यो हामीले चाहिँ नि चाहेर पनि सक्दैनौँ, तर हामीलाई खबर पनि आउनु पर्यो। अब जस्तो 24 घन्टे टेलिफोन छ, त्यसमा फोन गरेर यो यो समस्या पर्यो, तपाईँ यो कम्पनीमा आइदिनु पर्यो भनेर भन्नु पर्यो। तर के छ भने धेरै नेपाली श्रमिकहरू चाहिँ डराएर के गरी एम्बेसी गयो भनेदेखि हामीलाई टर्चर गर्छ, हामीलाई पिट्छ, एम्बेसीमा तैँले किन भनिस् भन्छ, यस्तो समस्याहरू पनि छ, हो कि होइन? त्यस्तो समस्याहरू छ। त्यसो भएर पनि उहाँहरूले रिपोर्ट गर्नुहुन्न, त्यो हिसाबले पनि हामी जान सक्दैनौँ। अब जस्तो अघि एकजनाले यहाँ कुरा उठाउनु भयो, नेपाल जानलाई कति पैसा लाग्छ भन्ने कुरा, नेपाल जानलाई कति पैसा लाग्छ भन्ने कुरा चाहिँ यहाँ के भएको छ भने 400 रिङ्गिट चाहिँ तपाईँहरूले त्यो कम्पाउन्ड भन्ने पेनाल्टी तिर्नुपर्छ होइन। त्यसपछि यहाँ 160 रिङ्गिटको चाहिँ एउटा ट्राभल डकुमेन्ट बनाउनु पर्यो। अनि त्यसपछि फिङ्गर प्रिन्ट गर्नलाई तपाईँहरूलाई लिएर जान्छ। यहाँ एउटा मलेसियन सरकारले नै राखिदिएको एउटा कम्पनी छ, हरफरासे भनेर, हरफासे यहाँ तल छ। त्यो हरफासेले मोटरमा हालेर सबै गरेर लैजान्छ तपाईँलाई। त्यसपछि त्यसले नै फिङ्गर प्रिन्ट गराइदिन्छ। फिङ्गर प्रिन्ट गराइदिएपछि अहिले मलाई जहाँसम्म लाग्छ नेपाल जानलाई 1600-1700 रिङ्गिट जति लाग्छ। तर यहाँ चाहिँ नि के भने 2500 रिङ्गिट पनि लिइरहेको छ यहाँ मानिसहरूले। अब यहाँ कुरा 2400, 2500, 2000, 2200 विभिन्न लिइरहेका छ। अब यहाँ समस्या कस्तो पर्यो भने हामी नेपालमा सबै मान्छेले इमान्दारपूर्वक काम गऱ्यौँ भने, सबै सम्बद्ध निकायहरूले इमान्दारपूर्वक काम गर्यो भने यो ठुलो समस्या होइन। यो मैले त देखेको यसको समाधान छ, समाधान नभएको कुनै पनि समस्या हुँदैन, समाधान छ यसको। के भनेदेखि अघि मैले भनिहालेँ 1,50,000, 60 लाख, 60,000, 2 लाख लिने त छँदैछ। त्यो एउटा ठुलो समस्या हो। त्यसले 40, 50, 60% समस्या मलेसियाको समाधान गर्छ। त्यो हामीले समाधान गऱ्यौँ भने सर्वोच्च अदालतले त्यहाँ त खारिज गरिदियो मुद्दा, आखिर सबैलाई सुविधै भइराखेको छ होइन। त्यसो भए हुनाले म के भन्न चाहन्छु भने सबैजनाले इमान्दारपूर्वक काम गर्नु पर्यो, एउटाले गरेर हुन्छ? श्रम तथा रोजगार मन्त्रालयले काम गर्नु पर्यो पहिला, सबभन्दा कुरा त्यहाँ नीति निर्माण हुन्छ, त्यहाँ नीति निर्माण गर्नु पर्यो। वैदेशिक रोजगार विभागले चाहिँ सबै कुराहरू चेक गरेर मात्रै त्यहाँबाट अन्तिम स्वीकृति दिनु पर्यो होइन। त्यसपछि त्यहाँ यदि भ्रष्टाचार भएको छ भने त्यहाँ हस्तक्षेप हुनु पर्यो। त्यसो भए हुनाले मैले के सुझाव दिएको छु भने अहिले नेपालको संविधानको धारा 51 5 झ 5, नेपालको संविधानको धारा 51 झ 5 मा के लेखेको छ भने यो व्यवसायलाई मर्यादित, व्यवस्थित र शोषणमुक्त बनाउन पहल गर्ने भनेर लेखेको छ। त्यो पहल गर्नको लागि त एउटा संविधान त कार्यान्वयन हुने स्थितिमा गइरहेको छ। अहिले 1-1.5 वर्ष भइसक्यो संविधान आएको, अब 2 वर्ष। मैले अस्ति पनि भनिसकेँ, यहाँको उपगृहमन्त्री जो चाहिँ पुलिसको इन्चार्ज, इमिग्रेसनको इन्चार्ज उहाँ नै हो होइन। त्यसपछि उहाँभन्दा माथि डेपुटी प्राइम मिनिस्टर हुनुहुन्छ, उहाँले हेर्ने हो। उहाँसँग कुरा गर्दाखेरि उहाँले भनिसक्नुभयो, मैले मिडियामा भनिसकेँ यो कुरा। के भन्नुभयो भने त्यो माइग्राम भनेको बारेमा चाहिँ हामीलाई थाहा छैन, हामी बुझ्छौँ, अरू सबै चाहिँ नि मलेसिया सरकारले नै आउटसोर्स गरेका कम्पनी हुन्, त्यो भिसाको चाहिँ घट्दैन भनेर उहाँले भनिसक्नुभयो। भनेको कुरा मैले नेपाल सरकारलाई त्यो कुरा चाहिँ नेपाल सरकारलाई मैले जानकारी गराइसकेको छु। तर त्यस विषयमा अहिले अनुसन्धान पनि भइरहेको हुनाले म यस विषयमा चाहिँ धेरै बोल्दिनँ। लोकतान्त्रिक म्यान पावर सङ्घ भन्ने हुन्छ होइन, क्रान्तिकारी म्यान पावर सङ्घ भन्ने हुन्छ। त्यहाँ म्यान पावर एजेन्सीहरूले राजनीति गर्ने हो, राजनीति गर्ने ठाउँ हो त्यो? होइन त्यो। तिनीहरूले यहाँ किन भइरहेछ र त्यो किन भइरहेछ र तपाईँले त्यो कुरा त्यसमा पनि त्यसो हुनाले अब यसमा म धेरै।